नमस्कार, welcome छ मेरो च्यानलमा।
दूल्हा चढ़ाएंगे, एक दीवा मंगा दूं?
चढ़ा दिया हमने।
अरे 20 रुपया खाएगा दीप चढ़ा, पति पत्नी साथ में चढ़ाते।
चढ़ा दिया यार।
ए उता नजाऊ, कहाँ गएको? ओ बुढा
खिच न फोटो,
कहाँ गएको? नजाऊ न, नजाऊ न।
फोटो खिच न भनेको।
यता हेर छोरी, यता हेर्नु पापा।
लु भयो, अब चाहिँ पोल्यो,
आऊ छोरा।
अब चाहिँ ठिक भयो होइन। ल कपडा बदली गर अब।
अनि यता हेर, यहाँ क्यामेरामा हेर। ल भयो, चलो चलो आगे घुम।
विष्णुदेव सूर्य
फोटो खिच्ने चक्करमा पानी
ठ्याक ठ्याक त गर्नुपर्छ त। ए के
नगर के बुढा,
जय माता दी। ल है
गाली खायो।
नै कोही भएको छैन, यो नर्मल हो।
माताजीको दर्शन गरेर आएको। आशीर्वाद
आशीर्वाद त जय
ठिकै ठिक भन्दैछ ऊ चाहिँ। पैदलमा पनि धेरै टाढो छैन जस्तो लाग्यो मलाई त।
छैन कि यहाँ त उसलाई मात्रै हो, के भन्छ
ओ पैदलै जाँदैछ हेर्नु त, पैदलै मजा हुन्थ्यो होला।
बाटो थिएछ नि त, पैदल हिँड्ने नि।
पापाले हेलिकप्टरमा कुदाउनु। ओ my God.
घुम्दै घुम्दै रहनु थियो जाने बाटो थिएछ नि है।
तिम्रो पापा त तिम्रो पापा त त्यस्तै हो नि त होइन, पापा त
गङ्गाको कति राम्रो निलो न निलो।
हेर
यहाँको गङ्गा सबभन्दा राम्रो छ।
हाम्रो तम्बुर जस्तै हो छोरी, तम्बुर यस्तै छ।
के हो तम्बुर?
तम्बुर खोला थाहा छैन? माथि तम्बुर कोसी
थाहा छैन, म गएको छैन।
ल भएर गएको छैन।
यो बालाखामा गएन।
कतिचोटि त्यही बाटो हिँडेको, बिमार भएर तम्बुरमा भाकाल गरेर पूजा गराउनु लगेको।
ल ल
मेरो कान पनि बन्द भयो लेकमा।
लेक लागेर,
लेक भनेको ऊ त्यता हिँड्दैछ।
लेक लाग्छ नि त भनेको मतलब अलि उच्च चिसो ठाउँमा आयो भने चाहिँ।
गर ल।
हाम्रो चाहिँ मनसा देवीको यात्रा एकदम शुभ रह्यो, राम्रो भयो, मजाले हामीले दर्शन गर्न पायौँ। अनि हे मनसा देवी माता, सबैको कल्याण गर्नुहोस्।
भिडियोको लागि फर्मालिटी गर्नु।
रुखपातहरू पनि हेर्न पाइयो, हरियो एकदम हरियाली। हाम्रो भेरेटारतिर पनि यस्तै विकास छिट्टै भइजाओस् है, नेताहरूको आँखा कान त्यता परिहालोस्।
चण्डिका मन्दिर ओ माथि उपारे चण्डिका मन्दिर
कान त फुट्न ट्याम्के डाँडा जस्तै धार्मिक स्थलहरू छ नि, हलेसी महादेवदेखि लिएर यता सीता पाइला, अनि के भन्छ उता सुत्केरी ढुङ्गा होइन, दिङ्ला, अनि दिङ्ला के भन्छ, दिङ्लामा को छ?
त्यहाँदेखि त हलेसी पो आउँछ। सुत्केरी ढुङ्गादेखिको उता त हलेसी।
सदानन्द, गुरु सदानन्द। त्यता पनि बाटो पुग्यो भने त्यस्तो हुन्छ, किनभने सरकारले नगरे पनि स्थानीयले गर्छ कि होइन, हाम्रोमा हो कि भन न।
स्थानीयले गर्छ।
हामीहरूको आज ऋषिकेश घुम्ने दिन लास्ट दिन थियो। सो that हामी चाहिँ आफ्नो झोला लिएर, मतलब सामान लिएर ट्रेनतिर चढ्न लाग्यौँ। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भ्रमण? जस्तो लाग्यो भने कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। अनि जाँदा जाँदै सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिचिदिन नभुल्नु होला। हस् त, धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आराम रहनुहोस्, खुसी रहनुहोस्। Have a nice day. Bye bye. See you.